पश्चिम चाहिँ गइएन होइन, यतातिर यसो छन चाहिँ यता पश्चिम चाहिँ गइएन, यतातिर
दर्शकवृन्द नमस्कार, फेरि पनि अनलाइन सत्य टिभीको अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। यति बेला डेन्टल यो हस्पिटल गोपा क्याम्पको ठ्याक्कै पछाडिपट्टि छु। अहिले तपाईँ देख्दै हुनुहुन्छ मेरो फ्रेममा सञ्जय धमला, चर्चित पत्रकार, पुलिस प्रशासन पनि ट्राफिक पनि तपाईँ यहाँ देख्दै हुनुहुन्छ। अहिले गृहमन्त्री सुदन गुरुङ आउँदै हुनुहुन्छ होइन। अहिलेका गृहमन्त्रीजी उहाँ आउँदै हुनुहुन्छ यति बेला। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पत्रकार सञ्जय धमला उहाँ हातमा लिस्ट बोकेर उहाँ बस्नुभएको छ। हातमा विज्ञप्ति अर्थात् केही डकुमेन्टहरू बोकेर उहाँ बस्नुभएको छ। दर्शकवृन्दहरू, गृहमन्त्रीलाई भेटेर उहाँले त्यो जुन दिनुभएको छ दर्शकवृन्दहरू, दिनको लागि चाहिँ उहाँ यसरी बोकिराख्नु भएको छ। ल हेर्नुहोस्, सबैजना सुदन किराँती राईको लागि, सुदन गुरुङको लागि उहाँहरू रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ। ल अहिले ठ्याक्कै लाइन गएको छ, त्यही भएर यो भिडियो चाहिँ पुरै यो डार्क देखिरहेछ होइन दर्शकवृन्दहरू। अब क्याम्पमा गेटको ठ्याक्कै अगाडि पुलिस प्रशासन तैनात हुनुहुन्छ दर्शकवृन्दहरू। हजुर हजुर दर्शकवृन्दहरू, यति बेला तपाईँले देख्दै हुनुहुन्छ गृहमन्त्रीको यो ठाउँमा चाहिँ सवार छ भनौँ होइन, उहाँ आउँदै हुनुहुन्छ। यो ठाउँमा तपाईँले पुलिस प्रशासनहरू पनि तैनात हुनुहुन्छ दर्शकवृन्दहरू। यति बेला दर्शकवृन्दहरू ल हेर्नुहोस्, अब आउँदै हुनुहुन्छ भन्ने कुरा छ यहाँ।
यहाँ म त अहिले भर्खरै हुन त आज दिउँसैदेखि अब गृहमन्त्रीजी आउँदै हुनुहुन्छ भनेर थाहा पाएको, तर पनि अब उहाँलाई अब हामी किन डिस्टर्ब गर्ने भनेर मैले खासै कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर मैले सम्पर्क गरेँ।
हजुर। अँ।
किन अनुगमन, सरकारी अनुगमनमा आएको एउटा जिम्मेवारी नेतृत्वलाई किन हामी चाहिँ भेटेर डिस्टर्ब गर्नु भनेर मैले खास कुनै पनि संयन्त्रहरूलाई सोधपुछ पनि गरिएन।
हजुर।
अनि म खास यहाँ 5 वर्षको नाबालिग नानीलाई, 5 थरको नानीको जुन एउटा घटना तपाईँहरूले सुन्नुभएको छ होइन, त्यो घटनाको विषयमा चाहिँ अहिले परिवारलाई पनि भेटघाट भयो।
हजुर, हजुर, हजुर। हजुर।
अनि भेटघाट गरेर अनि यो विषयमा चाहिँ अझै यसलाई चाहिँ बृहत रूपमा गर्ने भनेर चाहिँ म यहाँ आएको, यहाँ यो आइसियुमा, बालबालिकाको आइसियु राख्ने ठाउँमा।
अँ। हजुर, हजुर।
अनि आउँदै गर्दाखेरि अनि सञ्जिता बुनुले ल के अरे गृहमन्त्रीज्यू आइसक्नु, यहाँ तिनकुनेको बाटो हुँदै डेन्टलबाट आउँदै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ आउनु भन्ने बित्तिकै अब म तीको ती भएकोले गर्दाखेरि चाहिँ आएँ। र विशेष गरेर म आउनुको मुख्य कारण चाहिँ मैले अब यदि समावेश यो अहिलेको उसमा समावेश हुन पाएको भए, थाहा पाएको भए अगाडि नै मैले एउटा केही डकुमेन्टहरू लेखेर मैले दिन्थेँ, पेपर चाहिँ ज्ञापन पत्र बुझाउँथेँ।
उहुँ, उहुँ।
विशेष गरेर हाम्रो पहाडी भेगमा चाहिँ अहिले समाजमा यो चाहिँ जबरजस्ती करणीको अपराधहरू बेसरी बढेको छ। त्यो पनि एकदम त्यो चाहिँ उमेर पुगिसकेका होइन, एउटाले अब नाबालिगदेखि 5 वर्षको बच्चाहरू पनि नछोड्ने यस्ता अपराधी मानसिकताहरू एकदमै हाबी भयो क्या।
हजुर।
अझ यो पहाडीमा चाहिँ एकदमै त्यो भएकोले गर्दाखेरि चाहिँ मैले अब मौखिकै रूपमा पनि प्रहरी संयन्त्र चाहिँ एकदमै चुस्त दुरुस्त हुन पर्यो।
उहुँ।
यो बलात्कार जस्ता अथवा दुर्व्यवहार, यौन दुर्व्यवहार जस्ता चाहिँ जघन्य अपराधहरूलाई चाहिँ कुनै किसिमको राजनीतिक हस्तक्षेप नगरिकन, सहमति नगराइकन चाहिँ कडा कानुनको चाहिँ कारवाहीमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता।
उहुँ। उहुँ।
अझ झन् भन्नै पर्दाखेरि अहिले यो 5 वर्षको नाबालिग हाड नाता पर्ने सम्बन्धका जस्तो अपराधीहरू छन्, तिनलाई चाहिँ फाँसी दिनु दियोस् प्रभु भगवान्लाई।
उहुँ।
म एकदम कानुनलाई, म कानुन मन्त्रीलाई नै अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई नै अनुरोध गर्न चाहन्छु, यी यस्ता जघन्य अपराधमा संलग्न अपराधीहरूलाई प्रमाणित हुने बित्तिकै जेलको रासन पानी खुवाएर समय सीमा नतोकियोस्, यति वर्ष जेल तोक्यो उति वर्ष जेल तोकियोस् भनेर नभनियोस् राज्यले, राज्यको कानुनले।
अहिले बच्चाको अवस्था के छ, कस्तो छ?
र ती जस्ता अपराधीहरूलाई चाहिँ फाँसीको सजाय दियोस् कि त त्यसलाई बिच चौरामा राखेर जनतालाई नै कारवाही गर्ने मौका दियोस्।
के छ बच्चाको अवस्था चाहिँ अहिले?
बच्चाको अवस्था एकदमै चाहिँ क्रिटिकल छ, नाजुक छ,
नाजुक अवस्था
बिचरा कस्तो माया लाग्यो।
नाजुक छ।
उपचार भइरहेको छ।
उपचार भइरहेछ अहिले सघनमा।
उहुँ।
अहिले अब जिता के अरे सञ्जिता बुनुबाट मैले थाहा पाएँ, अहिले आमाले उपचार गरेर राखेको छ भने अब आवश्यक आर्थिक सहयोगको आवश्यक पऱ्यो भने त्यो आर्थिक सहयोगको अभियान चलाउन पनि म लागि पर्नेछु आजबाट।
हजुर। अँ। अँ।
उहाँहरूसँग परिवारसँग अझै म बृहत रूपमा बुझ्छु यो घटनाको विषयमा।
अँ।
अब यो घटनाको विषयमा अझै राम्रोसँग बुझिसकेपछि चाहिँ आवश्यक पऱ्यो भने आर्थिक सहयोगको अभियान पनि चलाउँछु। जस्तो अब अहिले हाम्रो इजालमा भएका चाहिँ।
हुनुभएका समाजसेवी सुनिता गुरुङ बहिनीले पनि आर्थिक सहयोग गर्छु, एकचोटि गएर बुझिदिनु भन्नुभएको छ। र आवश्यक पऱ्यो भने अभियान चलाएर भए पनि त्यो परिवारलाई मेरो साथ सहयोग रहन्छ, नानीलाई उपचारमा मेरो साथ सहयोग रहन्छ। यी यस्ता अपराधीहरूलाई तपाईँहरूको मिडिया मार्फत तपाईँले पनि एउटा चाहिँ चर्को आवाज उठाइदिनु होला। यी यस्ता हिंसाका अपराधीहरूलाई चाहिँ जति सक्दो राज्यले कानुन संशोधन गरेर भए पनि फाँसीको सजाय हुनुपर्छ, होइन भने बिच चौडाइमा राखेर तिनलाई गोली ठोकेर हत्या गरियोस्। ती यस्ता अपराधीहरूलाई कुनै किसिमको मानवता नदेखाइदियोस् मानव अधिकारवादीहरूले पनि। मैले यति चाहिँ भन्न चाहन्छु। र अहिले गृहमन्त्रीज्यूलाई पनि मैले मौखिक रूपमा अब आउँदै हुनुहुन्छ भन्ने मलाई दिउँसै थियो होइन, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा।
आज गृहमन्त्रीज्यू आउने कुरा यहाँ चल्यो होइन, के छ अग्रिम सूचना थियो कि थिएन यहाँहरूलाई? हजुर।
तर पनि अब हामी एउटा पार्टको भएकोले गर्दाखेरि किन अब एउटा अनुगमन एउटा कामको लागि आउनुभएको नेतृत्व जनप्रतिनिधिलाई किन दुःख दिने भनेर मैले चाहिँ कुनै किसिमको चाहिँ खोज खबारी गरिनँ। भनौँ न कहाँ हुनुहुन्छ के हुन्छ भनेर उ गरिनँ, किनभने काम गर्न दिनु पऱ्यो नि त भनेर अनि दिइनँ।
हजुर।
अनि अब अहिले थाहा पाएपछि
दर्शकवृन्दहरू, यति बेला आउँदै हुनुहुन्छ ल गृहमन्त्रीज्यू उहाँ।
नमस्ते, नमस्ते।
ल है त, ल यहाँ अगाडि ल गृहमन्त्रीज्यू उहाँ आइसक्नु भएको छ।
यसरी आइसक्नु भएको छ।
गृहमन्त्रीज्यू, गृहमन्त्रीज्यू नमस्कार, हजुरलाई एकदमै स्वागत छ धरानमा, एकदमै खुसी लाग्यो। र मैले अहिले मौखिक रूपमा हजुरलाई विशेष गरी म भेट्न आएको दिउँसै आउनुभएको छ भन्ने कुरा थाहा थियो, तर पनि एउटा नेतृत्वलाई काम गर्न किन डिस्टर्ब गर्नु भनेर मैले खोजखबारी गरिनँ। तर अहिले भर्खर म यो एउटा 5 थरको 5 वर्षको नाबालिगलाई जबरजस्ती करणी गरेको छ बाजे र काकाले। यी यस्ता अपराधीहरू चाहिँ अपराधहरू यो पहाडी इलाकामा बढिरहेको हुनाले गर्दाखेरि चाहिँ अब हजुरसँग अगाडि नै कन्ट्याक्ट भइदिएको भए मैले निवेदन पेस गर्थेँ। अब त्यो अब मौखिक रूपमा मैले पेस गरेँ। यी यस्ता जघन्य अपराधकामा संलग्न अपराधीहरूलाई चाहिँ राज्यको कानुन संशोधन गर्यो भने फाँसीको सजाय हुनु पऱ्यो, कि त बिच चौरामा लगेर त्यसलाई चाहिँ गोली ठोक्न पऱ्यो, तिनका छातीमा 3 राउन्ड गोली ठोकेर तिनीहरूलाई हत्या गर्नुपर्छ। तिनलाई राज्यले पालेर 10 वर्ष 15 वर्षको सीमा नतोकियोस् भन्छु। किनभने एउटा बाजेबाट, काकाबाट, मामाबाट, दाजुबाट र आफ्नो आफन्तबाट एउटा छोरी नाबालक नानीहरू असुरक्षित हुन्छ भने यो अहिले नानी सघनमा छ, त्यो हजुरलाई म अहिले त्यहाँ आइसियुमा छ। विशेष गरेर मौखिक रूपमा पनि मैले हजुरलाई अपडेट गरेँ यो 5 थरको नानी र भर्खरै भोजपुरमा पनि एउटा 8-9 वर्षको नानीलाई सामूहिक प्रयास गरेका थिए, तर छिमेकीहरूले थाहा पाएर त्यो मान्छेहरूलाई चाहिँ त्यो मान्छेहरू भागेछ, नानीलाई बचाउन सफल भएछ। र पछि त्यो मुद्दालाई चाहिँ फेरि सहमति गरेर मिलाइदिएछ। यी यस्ता घटनाहरू चाहिँ पहाडमा बेसरी भइरहेछ, पहाडी इलाकाहरूमा समाजमा त्यस्तो भइरहेछ। म अनुरोध गर्न चाहन्छु यस्ता अपराधीहरूलाई सीमा नतोकियोस्, वर्ष नतोकियोस्, एकदमै फाँसीको सजाय हुनुपर्छ भन्न चाहन्छु। अहिले हजुर अहिले
गृहमन्त्रीज्यू, अब उहाँलाई कस्तो कारवाही हुन्छ होला त?
र अर्को कुरा गृहमन्त्रीज्यू,
बढीहरू यता हुन्छ, यता हुन्छ बढी।
तिमीलाई लङ टाइममा बङ्गालमा एकदम रहर लागेको थियो, फोन नम्बर पहिला पनि चेन्ज भएछ। मलाई एकदम I'm so happy भाइ है, यो ठाउँबाट धेरै
त्यही लागि आएको। उहाँहरूलाई यतातिर यहाँनिर हाम्रो यता छ नानी।
सुदन भाइ
नानीज्यू यहाँलाई भएन स्वागत छ दाइ।
दाजु।
सबैजना लाइनमा बस्नु न, लाइनमा बस्नु।
सुदनजी एउटा फोटो।
बढी आउनु भयो।
सुदन दाइ यताभित्र एकछिन हजुरको
उहाँहरूले फोटो मान्छे भेट्नु पाएको छैन।
अहिले भनिदियो हुन्छ। सन्जिताजी, एकछिन बिस्तारै बढी बढी यता भित्र हजुरकोमा एकछिन बस्ने प्लानिङ।
बिस्तारै।
यता
दाइ सुन दाइ, सुन यता लाइन लाग्यो।
यतातिर।
यही भूमिमा देखेका थियौँ र गृहमन्त्री भइसकेपछि पनि र
ए ल खुसी लाग्यो। ए हो।
ल दाइ, प्लिज बाटो अलिकति।
आश पनि यहाँ
यता
चलाएर
ल स्वागत छ,
चाह, परिवर्तनको चाह त्योदेखि नै हामीले देखिरहेका थियौँ र अहिले।
त्यो हजुर।
मन्त्रीज्यू, तपाईँ चाहिँ पहिला यही ठाउँमा चाहिँ बिपी सुधारको लागि अभियानमा आएर बस्नु भएको थियो, अहिले यही ठाउँमा आइरहनु भएको छ, कस्तो लागिरहेछ?
त्यो मेरो इतिहास हो नि त, मेरो
हामीले तपाईँलाई यही ठाउँमा देखेको, हामीलाई पनि तपाईँले सुधार्नको लागि बिपीको अभियानको लागि एकजुट हुन सिकाउनु भएको थियो।
ल
अहिले चाहिँ मन्त्री भएर यहाँ आउनु भएको छ, बिपीमा के के सुधार गर्नुभयो?
यहाँभित्र
भोलि त्यसै मिटिङ स्वास्थ्य मन्त्रीज्यूले पनि त्यही भएर बोलाउनु भएको
पहिला चाहिँ तपाईँलाई आएर यहाँको टोयलेटहरू अव्यवस्थित भएको कुराहरू नभएको सबै हेर्नु भएको थियो।
ल हाम्रो दाइलाई फेरि पुरानो ठाउँमा है।
अब चाहिँ के के हेर्नुहुन्छ सर तपाईँले?
एकछिन त्यो पछि कुरा गर्छौँ।
छ।
सिडो साहबलाई पनि है, उहाँहरू आउनुहुने यहीँ भेट्नुहुन्छ, उनीहरूलाई कन्ट्याक्टै छैन, उहाँहरू पनि भेट्नु यहाँनिर
सबैजना भेट्नुपर्ने, त्यसकै लागि मेन त
आउनु हुँदैछ।
त्यसै उ त्यो हुँदै गर्छ नि त, मैले त्यहाँ सबैजना भेट्दै जान्छु नि त, भेटेको छैन
त्यो बडीहरूलाई यहाँभित्र मिलाउँदै गरौँ।
सुदन दाइ, हजुरलाई एउटा पेपर दिने हाम्रो यहाँ
ए त्यो अलिक मान्छे सानो भेटेको छैन, सबैजना भेट्नु परेन पहिला नै आएको ठाउँमा।
ल
पहिला आफू आएर जहाँ चाहिँ बिपी सुधारको लागि उहाँले अभियानमा बस्नु भएको थियो त्यही ठाउँमा चाहिँ आउनु भएको छ र यसरी चाहिँ एउटा सर्वसाधारण नागरिक जस्तै भएर उहाँ चाहिँ यहाँ जानु र मन्त्रीज्यूले पक्कै पनि अब
दर्शकबिन्दुहरू, यति बेला गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। यति बेला हर्क साम्पाङको ठ्याक्कै घर पछाडि। ल दर्शकबिन्दुहरू, यति बेला ठ्याक्कै हर्क साम्पाङको घर पछाडि सुदन गुरुङ गृहमन्त्री यति बेला यहाँ आउनुभएको छ। यो रातिको समय हो, तपाईँलाई मैले देखाउँदैछु यति बेला दर्शकबिन्दुहरू। सुदन गुरुङलाई भेट्नको लागि धेरैजना यहाँका स्थानीयहरू उपस्थित हुनुहुन्छ। तपाईँलाई यो दृश्यबाट मैले अवगत गराउँदैछु। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँलाई यो ठाउँमा पुर्याउने व्यक्तित्वहरूलाई अहिले म भेट्नको लागि बिजी छु, व्यस्त छु भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। पत्रकारले प्रश्न सोद्धाखेरि पनि त्यसको उत्तर यति बेला म बिजी छु, म भेट गरिरहेको छु भन्ने किसिमको उत्तर आएको छ गृहमन्त्रीबाट। अहिले ठ्याक्कै हर्क साम्पाङको घर, माननीय हर्क साम्पाङको घरको पछाडि उहाँ यति बेला हुनुहुन्छ, उहाँ झर्दै हुनुहुन्छ। तपाईँले यो दृश्य हेर्नुहोला। ल म आउँदै हुनुहुन्छ है। ल गृहमन्त्री सुदन गुरुङ।
म अजय राई, हामी त पहिल्यै मार्क्स पार्टीदेखि हाम्रो चिन्जान होला, भानु क्लबबाट अजय राई हो। यो अहिले धरानमा हामीले आन्दोलन गरिरहेको थियौँ शिक्षाको विषयमा। अनि त्यही विषयमा अलिकति हामीलाई पुलिस प्रशासनबाट चाहिँ अलिकति सहयोग चाहिएको, त्यही विषयको लागि।
मैले भाइहरूले बिपीको उयो शिक्षाको विषयमा गरेँ होइन।
लागि 3-4 घन्टा यही सडकमा बसेर पानीमा भिज्दै भिज्दै उहाँहरूले बिपीमा सुधारको लागि अभियान चलाउनु भएको थियो र त्यति बेलादेखि चाहिँ ल्याबमा चाहिँ आउनुपर्ने अनिवार्य हुनुपर्छ भन्ने।
त्यही भएर।
लिएर माननीय गृहमन्त्रीज्यू यहाँ सुदन गुरुङजी
पहिला भेटेको तपाईँहरूलाई होइन मैले यहाँ घरको। अरे के छ बाजे? आन्दोलन गर्ने, आन्दोलन गरेर सहयोग गर्नुभएको।
धेरै सोधिराख्नुहुन्छ जहिले।
इतिहास बनाउँछु भनेको थिएन त्यतिखेर।
गर्नुभयो, राम्रो गर्नु।
अब यहाँ बनाउनु पर्छ।
कराउनुहुन्छ आज पुरा भयो।
अब अझै बाँकी छ, अब पुरा गर्नुपर्ने। टिभी बल्ल पुग्यो भने बल्ल।
सोच्नु भएको थियो बडा आउनुहुन्छ भेट्न भनेर।
त्यहाँ
गृहमन्त्रीज्यूले चाहिँ सबैजनासँग उहाँले भेटघाट गर्नुहुँदैछ। उहाँहरूले चाहिँ यहाँनिर त्यो अभियान चलाएर बस्नु जतिजनाले चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको थियो।
यो दिनमा तपाईँ पीडित हुँदा हामीले सहायता थिए, जति सक्नु पनि थिए, अहिले हामी पीडित छौँ।
हामी पीडित हो, त्यो चाहिँ भन्नुपर्छ।
त्यही त भाइले चाहिँ भन्दैछु, जो हामी क्लोज भएर जति अब झन् सजिलो भयो भाइलाई।
अब झन् सजिलो छ नि त।
सर नमस्ते। त्यति चाहिँ भाइ है।
त्यो मेन मान्छे त भागिरहेको छ, कस्तो त्यो शिव लामिछाने।
खोज्दैछु,
धराना त डुबाएर गयो तिनीहरूले त।
हजुर,
धराना त सुकाइ।
चाहिँ है, म एकदम अपेक्षा गर्छु भाइ। त्यसलाई चाहिँ कसैको छाला चाहिँ तार्नु पर्दैन है भाइ।
छाला तार्नु।
यहाँ सारे।
ल है।
यहीँ हुनुहुन्छ, अगाडि सार्नु।
धेरै नछिर्नु न।
निस्किनु भयो, भिड नगरिदिनु।
प्लिज अरू के होइन कि यो महिलाहरूलाई धेरै हिंसा हत्या भइरहेछ नि जुन रेप केस, यो चाहिँ प्लिज यसको समाधानको समस्या गरिदिनु न प्लिज, फाँसी दिनु पर्यो। म तपाईँको खुट्टै ठोक्छु, बरु यो एकदम नराम्रो हो क्या।
मैले बुझाएको।
म कोठाबाट तपाईँ आउने बित्तिकै म प्लिज।
भयो अब। ल, अब उहाँको यो माग दर्शकवृन्दहरू तपाईँले हेर्नु होला। यति अब क्रिटिकल बनिसकेको छ यो अवस्था परिस्थितिहरू। छोरी मान्छेलाई बलात्कार गर्ने, मार्ने यस्तो कुराहरू नेपालमा भइरहेको छ। त्यही कुराको लागि उहाँले आह्वान गर्दै हुनुहुन्छ गृहमन्त्रीलाई।
पनि तपाईँको चाहिँ अब आफन्त रिलेटिभ बेगरको चाहिँ किडनी ट्रान्सप्लान्टको त्यो छैन होइन, त्यो कारणले उहाँलाई एकदमै गाह्रो भइरहेको छ। अस्ति पनि हामी गइरहेको थियौँ उहाँकोमा। अन्त कुनै डोनरले जुन आँखा दान मृत पछाडि चाहिँ गरेकोहरूबाट चाहिँ गभर्मेन्टले चाहिँ उहाँको लागि चाहिँ केही हदसम्म चाहिँ त्यसको लागि हेल्प गरिदिनु पऱ्यो भनेर हामीसँग कुरा गरिराख्नु भएको थियो। हुन्छ, मान्यज्यू आउनुभएपछि हामी कुराहरू गर्छौँ भनेर भनिरहेको थियौँ। उहाँलाई एकदमै गाह्रो भइरहेको छ।
अनि यो माथिको पनि घाउ
यो उहाँको चाहिँ अहिले यो माथिको पनि अहिले बोन हड्डी बढिरहेको अवस्था छ, त्यो कारणले एकदमै गाह्रो भइराखेको
डायलिसिस भइरहेछ नि होइन?
छ। र उहाँको अहिले एकदमै औषधिहरू पनि प्रेसर पनि एकदमै हाई भइरहेको अवस्थामा गभर्मेन्टबाट चाहिँ त्यो किडनी ट्रान्सप्लान्टको लागि केही हदसम्म अथवा कोही डोनरहरू भइदियो भनेदेखि चाहिँ यसलाई सहजीकरण गरिदियो भने अहिले ब्याचलर सक्नु आँट्नु भएको रहेछ, हाम्रो युथै हुनुहुन्छ, उहाँको लागि केही भने धेरै राम्रो हुन्थ्यो भनेर उहाँले भनिरहेको चाहिँ उहाँको केही लेटरहरू केही
हुन्छ।
हामीले हजुर हजुर दाइ स्वयं गृहमन्त्रीज्यू आउनुभएको छ, उहाँको मम्मीहरू पनि एकदमै टेन्सनमा हुनुहुन्छ, के गर्नुहुन्छ उहाँहरूले है, ढुक्क हुनुहोस् ल।
पहिलाको जमाना होइन। मेरो बहिनी हो।
एकदमै हाम्रो
म कति खाइदियो एउटा चाहिँ हजुर दाइ, मैले त्यो हामीले स्कुल ढोका भन्ने एउटा त्यो
यो
महासङ्घको दाइ कहाँ जानुभयो?
नेटवर्किङ व्यवसायले लगभग नेपाली 4-5 लाख ठगेको रहेछ, त्यसलाई चाहिँ इटहरीमा पक्राएको छ। मैले जेम्सलाई पनि भनेको थिएँ, अनि त्यसलाई चाहिँ अनुसन्धान राम्रो गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउनु पऱ्यो। त्यसको लागि चाहिँ हाम्रो तपाईँकै मन्त्रालयमा, तपाईँ योभन्दा अगाडि मन्त्रालयमा हुँदाखेरि पनि जानकी विष्ट भन्ने दार्चुलाको बहिनीले चाहिँ आएर तपाईँलाई एउटा उजुरी पनि बुझाएको रहेछ। त्यसको मुद्दा चाहिँ अलिक राम्रोसँग स्टडी भएर अलिक गर्नु पऱ्यो। त्यतिखेर मैले पक्राउनु चाहिँ हामीले मिलेर पक्रायो हो, त्यो हामीलाई कम्प्लेन आएर अलिकति इटहरीको डिएसपीको भूमिका गलत भएर झन्डै मलाई नै पक्रेको उसले। त्यसलाई चाहिँ तपाईँ अलिकति मजाले हेरिदिनु भयो भने लगभग बिग इस्यु हो क्या त यो चाहिँ। 5-6 लाख नेपाली ठग्नु भनेको that's not normal हो नि त होइन। अनि त्यही भएर चाहिँ त्यसलाई चाहिँ तपाईँ फङ्सन गरेर हेरेर होइन, त्यसलाई अलिक राम्रोसँग अध्ययन भयो भने 5-6 लाख नेपालीले न्याय पाउनु भनेको एक त तपाईँको कार्यकालको लागि एउटा राम्रो पोजिटिभ पोइन्ट पनि हो। मैले त्यही अनुसार जेम्सलाई पनि भनेको थिएँ। अन्त हाम्रो अघि दाई कुमार बेन दाईलाई पनि त्यहाँ उहाँको भेना पर्नुहुन्छ, उताबाट चाहिँ हामीले भनेको थियौँ। अनि अहिले केस त हेर्नु त हेरिरहेछ होला, तर पनि अलिकति नेग्लिजेन्सी तरिकाले हेरिरहेछ भन्ने कुरा आइरहेछ। इटहरीको डिएसपी साहबको भूमिका चाहिँ अलिक गति गलत भयो क्या।
एसपी साहब
एसपी साहब यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गर्नु, यो डिएसपी साहबले चाहिँ अलिक सहयोग गर्नु भएन।
एसपी साहबले भनेपछि डिएसपी साहबले कसरी असहयोग गर्छ? गर्न मिल्दैन त, चेन अफ कमान्डै बिग्रिन्छ
ए सुन्नु त्यो दाइ के भन्छ त्यो
एकछिन एकछिन। ए, के छ भनेर गाह्रो
सुदन जेनिफरले भेटाउनु भएन भनेर यहाँ।
अहिले अलिक हाम्रो रेप केसहरू अलिक बढिरहेको छ। अनि अलिक।
सुरक्षित वातावरण बनाइदिनु पर्यो भनिदिनु भन्दै थियो नि, आफै भन भनेर मैले ल्याइदिएको।
है।
अतीत कहाँ गयो? अतीत, अतीत।
किन रोको?
उहाँ
ला रोयो त ऊ त।
61,000को केसमा चाहिँ अलिकति त्यतिखेर चाहिँ अलिक यहाँ इटहरीको डिसी साहबको भूमिका चाहिँ राम्रो भएन क्या। उहाँहरूले चाहिँ पछि इटहरीको डिसी साहबले चाहिँ मान्छे छोड्नु लाग्नु भएको थियो। पछि सिडिओ साहब हामी उपार्जन बसेर चाहिँ अनि पछि सिडिओ साहबले चाहिँ अनि आदेश दिनु भएर उहाँले पनि सहयोग गर्नु भएर चाहिँ अनि त्यसलाई चाहिँ ठाडो भनौँ न त्यो 24 घन्टे जरुरी पक्राउ पुर्जी दिएर चाहिँ त्यसलाई राखेको क्या। नभए इटहरीको डिएसपी साहब सुभाष हमाल भन्ने हो, उहाँको चाहिँ पहिला जेनजी आन्दोलन हुने बित्तिकै हाम्रो 5-6 जना साथी पक्रिँदा पनि उहाँले।